स्वागत छ बाबुरामजी हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। आरामै।
आजभोलिका दिनहरू कसरी बितिरहेका छन् हजुरका?
हजुर, अब त्यही स्टुडियो, हस्पिटल, अब सुटिङहरू यस्तैमा गइरहेछ।
भनेपछि गीतमा अलि व्यस्त हुनुहुन्छ, सुटिङमा पनि व्यस्त हुनुहुन्छ।
हजुर, अहिले राम्रै छ।
स्वास्थ्य अवस्था कस्तो छ अहिले?
त्यो अस्ति नै एकचोटि वीर हस्पिटलमा प्रब्लम सानो भएको थियो, त्यसपछि चाहिँ भएको छैन, राम्रै छ।
डाक्टरले केही राम्रो सल्लाह सुझाव दिनुभएको छ?
दिनुभएको छ कि अलिकति त्यो भन्छ शरीरलाई पावर दिने कुराहरू, भिटामिनहरू अलिक कमी छ, रगतमा पातलो भइरहेछ, त्यसमा ध्यान दिनु, शरीर नर्मलै छ भन्नुभएको छ।
सर्वप्रथम त हामी हजुरलाई अलिकति भनौँ न बधाई दिन चाहन्छौँ, किनकि हजुरको नयाँ गीत निस्केको थियो, युट्युबमा ट्रेन्डिङमा पनि पर्न सफल भयो।
हजुर हजुर हजुर,
कस्तो रेस्पोन्स पाउनु भएको छ दर्शकबिनबाट त्यो गीतको लागि?
एकदम राम्रो माया पाएको छु। जस्तो मलाई पहिला इन्टरभ्यू दिने रेशम बोहरा सरले दिनुभएको थियो, उहाँहरूको इन्टरभ्यू हेरेर रुनु भएको थियो धेरै मान्छे, तर त्योभन्दा बढी त्यो लौरी तितेको गीत सुनेर अझै रुनु भएको छ कि अझसम्म पनि एकदम राम्रो माया पाइरहेको छु, खुसी पाइरहेको छु।
पछिल्लो समयमा हजुरका अरू गीतहरू पनि निस्किँदैछन् भन्ने हामीले सुनेको थियौँ, कस्तो हो, सत्य हो?
हजुर, सत्य नै हो। अब दुईवटा गीत त मेरै कथामा आधारित छन्, एउटा मेरो भाग्य भन्ने र अर्को यो चाहिँ अहिले आज मिक्सिङ हुँदैछ, भोलितिर सायद बजारमा आउँछ होला। त्यो चाहिँ नाम चाहिँ अहिले फिक्स गरिसकेका छैनौँ के नामले आउँछ, तर यथार्थ यो रोगी पीडितहरूलाई, म जस्तै रोगीहरूको उमा नाममा उहाँको सन्देशमूलक गीत बनाइएको छ।
भनेपछि जति पनि रोगको शिकार हुनुहुन्छ उहाँलाई एउटा जनचेतना फैलाउने हिसाबको गीत छ।
हजुर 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 हजुर, त्यो गीत छ। अनि अर्को पनि भोलितिर आउँदैछ, लगातार तिनवटा आउँदैछन्। त्यो चाहिँ छ भाग्य फेरम भन्ने, त्यो अलिकति फरक खालको छ। जस्तो मैले अहिले यहाँसम्म बुझ्दै आफैले अरूले मलाई सम्झाउँदै हुनुहुन्थ्यो भने मैले अब बुझिसकेर हल्का बुझेको कुराहरू जति बुझेको छु त्यो चाहिँ मभन्दा पनि अझ पीडितहरूलाई चाहिँ मैले यस्तो गर्नु हुँदैन, मलाई हेरेर चित्त बुझाउ, म त बाँचिरहेको छु, तिमी किन चिन्ता गर्छौ भन्ने खालको सन्देश मैले अरूलाई सिकाएको छु। भाग्य फेरम भन्ने गीत त्यो पनि आउँदैछ।
भाग्य फेरम भन्ने गीत आउँदैछ।
हजुर
भनेपछि कतिपय मान्छेहरू, कतिपय जनताहरू, कतिपय भनौँ न दर्शक श्रोताहरूलाई पनि यो रोगको शिकार हुन पुगेका छन् र मनोबल पनि आफ्नो अत्याधिक घटाइराखेका र समाजमा अलिकति हेर्ने दृष्टिकोण पनि अलिकति बेग्लै छ, होइन?
हजुर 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 हजुर,
दसैँ नेपाली जनताले के भन्न चाहनुहुन्छ, जुन हाम्रो जति पनि गाउँघरमा जति पनि सहरमा हुनुहुन्छ उहाँ जस्तो व्यक्तिलाई भनौँ न माया, साथ, हौसला, सहयोग गर्दाखेरि राम्रो हुन्छ। तपाईँको विचारबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँ जस्तो व्यक्तिलाई?
मैले चाहिँ के भन्न चाहन्छु भन्दा सर्वप्रथम त हिक्मत गर्नुपर्छ होइन, आफू अगाडि बढ्नुपर्छ होइन। जस्तो तँ आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले भन्ने हाम्रो बुढापाकाको चलन छ, त्यस्तै आफूले आँट गऱ्यो भने साथ दिने लाखौँ भेटिन्छन् क्या। आफूले रोगै लुकाएर पछि बस्यो भने चाहिँ अब कसरी थाहा हुन्छ त होइन, कसैलाई थाहा हुने कुरो पनि हुँदैन। त्यसैले आफू पहिला निस्किनु पर्यो, खुल्नु पर्यो, मेरो यो रोग केही होइन, लागिहाल्यो त अब के गर्नु, मलाई चाहिँ अब म बाहिर आएँ भने चाहिँ सम्पूर्णले माया गर्छन् र म सबैको मायामा बाँच्न सक्छु भन्ने हौसला लिएर अघि बढ्नु पर्यो।
तपाईँको ट्रेनिङमा पढ्न सफल भएको सम्पूर्ण दर्शकवृन्दले रुचाएको गीत चाहिँ हामी दर्शकवृन्दका लागि एक टुक्का सुन्न चाहन्छौँ।
हजुर, यो गीत त निकै गुनगुनाइसकेको छु होइन, अब तैपनि अब धेरै दर्शकहरूले अझै पनि सुन्न चाहनुहुन्छ यो गीत।
तैपनि किनकि गीत चाहिँ राम्रो छ।
हजुर हजुर। हे जिन्दगानी झरेको फुल भयो, रुँदा रुँदै आँसुको मूल भयो, लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोवन बितेको, थाहा पाइन ओ दाइ मैले जोवन बितेको। धन्यवाद।
निकै नै मार्मिक शब्द, निकै नै भावपूर्ण शब्द छ। गीत पक्कै पनि राम्रो बनेको छ।
हजुर
अब आउने आगामी गीतहरू कस्तो बनेका छन् पहिला केही कुरा त अघि पनि भनिसक्नु भएको छ।
हजुर हजुर
दर्शकहरूले कस्तो अपेक्षा राख्न चाहन्छन् तपाईँबाट भनौँ न, अलिकति पहिलो गीत त अलिकति श्रेष्ठ टाइपको, अलिकति भावुकपूर्ण, अलिकति आफ्नो व्यावहारिक जीवनलाई पनि समेटेको पनि थियो। अब आउने गीत कस्ता छन् र दर्शकहरूले कसरी रुचाउने भनौँ न, तपाईँबाट कस्तो अपेक्षा चाहने खालका गीत छन्?
हजुर, यो चाहिँ सम्पूर्ण यो नेपालीवासीहरूलाई रोग लागेका नलागेकाहरूलाई पनि समेटेको छ। किन भन्दा सकभर रोग लाग्नै नदिनु, बेला बेलामा स्वास्थ्य जाँच गराउनुहोस् होइन भन्ने कुरा पनि यसमा छ भने लागिसकेकालाई पनि अब दबाई खानुहोस् बेला बेलामा होइन, औषधिमूलक गर्नुहोस्, जँचाउँदै गर्नुहोस्, डाक्टरको सल्लाह मान्नुहोस् अनि आफ्नो टेन्सन नगर्नुहोस्, बाँच्न सकिन्छ, आफ्नो आयु बाँच्न सकिन्छ भन्ने सन्देश बोकेको गीत छ। पक्कै पनि माया गर्नुहुनेछ भन्ने आशा गरेको छु।
जुन तपाईँ रोदीमा पनि गीत गाउन जानुभएको थियो, रमेशजीले हजुरलाई लगेर जानुभएको थियो, हजुरले पनि त्यहाँ थुप्रै भनौँ न दर्शकबिनलाई एउटा भावपूर्ण गीतको जुन आफ्नो जति पनि वेदनाहरू पोख्नु भएको थियो, अनि भनौँ न त्यो दौरी साँझ, किनकि तपाईँ उता दौरी साँझमा पहिला काम गर्नुहुन्थ्यो, अहिले यहाँ आएर दौरी साँझमा एक दुईवटा गीत पनि हामीले हजुरका युट्युबमा सुन्न पाएका छौँ र देख्न पनि पाएका छौँ।
हजुर हजुर हजुर, लाइभ दोहोरी मैले लगभग 8-9 वटा लाइभ दोहोरी गाइसकेको छु। अब आउने क्रम जारी छन्।
अहिले भनेपछि अहिले यहाँ पनि लाइभ दोहोरी गर्दै हुनुहुन्छ।
लाइभ दोहोरी गर्दैछु, गरिरहेको छु। मैले धेरै नै लाइभ दोहोरीमा काम गरेको छु। अहिले तिन चारवटा जति बाहिर आइसकेका छन् र दुईवटा त ट्रेनिङमा नि परिसकेको लाइभ दोहोरीको। अब अरू चाहिँ अब आउने क्रममा छन्, जस्तै अब एबिसी टेलिभिजनबाट इन्डियन कार्यक्रममा लाइभ गरेको छु मैले, त्यहाँबाट नि आउँदैछ। धेरै नै गरेको छु। अब बसेन्जेलसम्म त्यहीमै छु।
भनेपछि तपाईँ योभन्दा अगाडि त गाउँमा पनि लाइभ दोहोरी कार्यक्रम गर्नुहुन्थ्यो र यहाँ पनि गर्नुभएको छ, कस्तो फरक पाउनु भएको छ उहाँको र यहाँको गर्दाखेरि?
हजुर,
साथीहरूसँग जति पनि भनौँ न हजुरसँग दोहोरी गाउने साथीहरूसँग कस्तो रेस्पेक्ट दिनुहुन्छ, कस्तो माया दिनुहुन्छ उहाँले?
धेरै माया गर्नुहुन्छ, फोन पनि गरिराख्नुहुन्छ, राम्रो गरेको छ, कहिले आउनुहुन्छ यतातिर, यतातिर आउनु पर्यो भन्नुहुन्छ है। अब माया गरिराख्नु भएको छ।
अब त आउने तपाईँका गीतका कुनै टुक्का सुन्छौँ न हामी, दर्शकलाई पनि सुनाउन चाह्यौँ।
हजुर। गएवामा बिचली पारी बाउको साथ पाइन पलभरि, बाध्यतामा बाँचेको छु मुटु जलाई जलाई, कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, यही बेलामा आफन्तको साथ छैन मलाई, कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, आफन्तको साथ छैन यही बेलामा मलाई।
निकै नै मार्मिक गीत रहेछ। जुन यसरी आमालाई सम्झिरहँदाखेरि यसपछि भनौँ न तपाईँको मिडियामा यसरी आइरहँदाखेरि घर परिवारबाट आमाबाट कुनै रेस्पोन्स आएको छ कुनै प्रकारको?
हजुर, त्यो अलि समय पनि खै मलाई नभएर कि भएर उहाँले नगर्नुभएको अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन।
हजुर
अब अर्को गीत पनि थियो तपाईँले कुराकानी गर्नुभएको थियो होइन, अर्को गीत चाहिँ अलिकति बेग्लै भाग्य फेरम खालको अलिकति बेग्लै टाइपको छ भन्नुभएको छ।
हजुर हजुर, भाग्य फेरम खालको छ। हजुर, यो तिजको टाइपको छ होइन।
हजुर।
अब तिजकै भनेर फाल्छु या फालिन्छ या अरू भनेर मलाई थाहा भएन, तिजको टाइपको छ। अब पहिल्यै भनिदिँदा राम्रो। तिजको भनेर तिजको पनि त हाम्रो मौलिक पुर्ख्यौली होइन, गाउँ हाम्रो पहाडी वेशभूषालाई नै बनाएर, त्यो ठेट भाकालाई नै बनाएर तिजमा एउटा महिलाहरूको चाडपर्व बनाउने गाउने बनाइएको हो होइन। त आखिर तिज भन्नु र यो भन्नु एउटै पाटो पर्छ होइन। अब त्यो कसरी आउँछ बजारमा त्यो मलाई थाहा भएन। हाम्रो डाइरेक्टर हाम्रो जो यो निर्माण गर्नुभएको छ उहाँहरूलाई थाहा होला। मैले यस विषयमा केही पनि बोल्न चाहिनँ, तर गीत एकदम राम्रो छ, एकदम मिठो छ।
अलिकति गीतको टुक्का थाहा छ हजुरलाई?
हजुर, सानो थोरै थाहा छ।
दर्शकबिनलाई अलिकति सुनाउन, कस्तो खालको गीत रहेछ, अलिकति जिज्ञासा अलिकति चासो पनि हुन्छ है।
हजुर हजुर हजुर। ए तिमीले जस्तै मैले पनि दुःख पाछु धेरै, तिमीले जस्तो मैले पनि दुःख पाछु धेरै, मन सम्हाल्न गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम, हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी, भाग्य फेरमको सँग मागी, भावीले नै बनासी भावीले नै बनासी अभागी।
निकै नै राम्रो गीत बनेको रहेछ। जुन स्वास्थ्य अवस्था तपाईँको अहिले भनौँ न अघि भनिसक्नु भएको छ र अहिले तपाईँले सहयोग कस्तो कस्तो आइराखेको छ विदेशबाट हेर्ने?
सहयोगहरूको कार्यक्रम अहिले पनि अभियान सुरु भएको त धेरै नै भइसक्यो, अभियान चलिरहेको छ। अब चलिरहेको अवस्थामा बन्द गर्नु पनि नमिल्ने छ होइन। अब धेरै जुट्नु भएको छ। हाम्रो इजरायलबाट सीमा दिदी हुनुहुन्छ, जस्तै दक्षिण कोरियाबाट हाम्रो राजकुमार गिरी, त्यस्तै प्रतिमा म्याडम, मैले सबैको नाम त मलाई आउँदैन क्या होइन। अब खासै मैले फेसबुक चलाइराखेर बस्नु नि पाएको छैन। अब उहाँहरूलाई मैले पहिला देखेको नि होइन, एउटा रगतको नाताले त मलाई हेरेनन् होइन, एउटा भावनाको नाताले उहाँहरूले धेरै ठुलो अभियान चलाइराख्नु भएको छ होइन। उहाँहरूले मेरो उपचार, सकभर उपचार अनि उपचार भएसम्म त ट्राई गर्नु पऱ्यो नि होइन, उपचार अनि हौसलाको लागि भनेर राम्रो अभियान चलाइराख्नु भएको छ। उहाँहरूको यो नाम भन्दा पनि सीमा दिदी, राजकुमार गिरी लगायत उहाँको होल टिम, त्यसै गरेर अन्य देशमा पनि चलाइराख्नु भएको छ, जस्तो गल्फ कन्ट्रीहरूमा होइन, मलेसिया, कतार, अब हरेक ठाउँमा जहाँ जहाँ जो जसले मलाई सहयोगको अभियान चलाइराख्नु भएको छ, सम्पूर्ण अभियानकर्ताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगको अभियान चलिरहेको छ र हल्का फुल्का सहयोगहरू मैले पनि यहाँ प्राप्त गरिसकेको छु, गरिरहेको छु।
यो त भयो सहयोगको कुरा जुन तपाईँलाई भनौँ न नेपाली जनताले एक प्रवासमा भएर पनि
हजुर
छुट्टै प्रकारको सहयोग दिइराख्नु भएको छ। गीत पनि तपाईँको ब्याक टु ब्याक आइराखेको छ बजारमा।
हजुर हजुर।
भनौँ न यो गीत गाउँदाखेरि अहिले भनौँ न तपाईँको धेरै शब्दहरू व्यावहारिक जीवनसँग मेल खान्छन्, धेरै शब्दहरू एउटै एकदम मार्मिक छन्। यो साङ्गीतिक क्षेत्रमा कस्तो कस्तो प्रकारका साथीहरू भेट्नुभयो हजुरले?
मैले हुन त हरेक ठाउँमा सबै नराम्रा पनि हुँदैनन्, सबै राम्रा पनि हुँदैनन्। मैले जे जति सुरुमा हाम्रो यो सङ्गीतकर्मी, सङ्गीत प्रेमी होइन, अब डाइरेक्टरहरू, अब त्यसमा अब लेखक सर्जकहरू, गायकहरू होइन, यो सङ्गीत विधाका सम्पूर्ण होल टिम मैले जे जो भेटेको छु नि एकदम राम्रो भेटेको छु, भगवान् जस्तो भेटेको छु क्या। मलाई जसरी बाहिरबाट मेरो उपचारको लागि सहयोग सानोतिनो बाहिर जुटाइराख्नु भएको छ, माया गर्नुभएको छ, अनि मेरो लगाव, सङ्गीतको लगाव देखेर सङ्गीत प्रेमीहरूले आफ्नै खर्चमा होइन, अब को कोले आफ्नो आफ्नो ठाउँबाट, टेक्निसियनले टेक्निसियनको ठाउँबाट होइन, रेकर्डिङ स्टुडियो रेकर्डिङ गर्ने सहयोग, भिडियो अब क्यामेरा त्यो उ गर्ने, मिक्सिङ गर्ने मिक्सिङ, त्यस हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट मलाई सहयोग गरेर आजसम्म यहाँसम्म ल्याउनु भएको छ। एकदम राम्रो मान्छे भेटाएको छु, जो जो भेटाएको छु मैले राम्रै भेटाएको छु।
गाउँघरबाट कतै कसैले सम्झिनु भएको छ? कसैको गाउँघरबाट कतै रेस्पोन्स आउँछ कि?
होइन, मेरो जन्मघर पर्वतबाट त राम्रो अभियानै चलाउनु भएको छ नि। अब विदेशमा हुनुहुन्छ धेरै, तपाईँले हेर्न सक्नुहुन्छ, सीमा श्रेष्ठ, राजकुमार गिरी लगायत उहाँको हर टिमको फेसबुक सर्च गरेर हेर्न सक्नुहुन्छ। पर्वत जिल्लाको मात्रै त नभनौँ, पर्वत जिल्लाको मान्छेहरूले पनि धेरै राम्रो सहयोग गर्नुभएको छ, अभियान चलाउँदै हुनुहुन्छ। त्यस लगायत पूर्व पश्चिम उत्तर दक्षिण, अब यो नेपालमा नभएर भुटानीवासीहरू नेपाली, इन्डियामा नि कति नेपाली हुनुहुन्छ, हरेक ठाउँमा नेपाली जहाँ जहाँ हुनुहुन्छ, जुन नेपालमै नटेक्नु भएका, नेपालमै नदेख्नु भएका, उहाँहरूले पनि एकदम माया गरिराख्नु भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा तपाईँको गीतहरू दर्शकहरूले थुप्रै रुचाएका छन् र माया पनि गरेका छन् र तपाईँलाई विशेष प्रकारको तपाईँको स्वास्थ्यको लागि सहयोग पनि आइराखेको छ।
हजुर हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु दर्शकहरूलाई भन्दा, यहाँसम्म पुर्याउने होइन, हजुरहरूले हौसला दिनुभएको छ, यहाँसम्म म यसरी बाँचिरहेको छु, राम्रै भइरहेछ। गीत सङ्गीतलाई पनि निरन्तर दिइरहेको छु।
स्वास्थ्यको लागि सहयोग पनि गर्दै हुनुहुन्छ र देश विदेशबाट हजुरलाई एउटा राम्रो प्रकारको रेस्पोन्स आइराखेको छ।
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा? हामी कार्यक्रमको अन्तिममा छौँ अब।
एकदम जसरी मेरो पहिलो एल्बम बजारमा निस्केको अहिलेसम्म त्यही नै हो होइन, अरू निस्किने क्रममा छ, आज भोलि पर्सितिर कहिले निस्किन्छ। त्यो लौरी तितेकोलाई सबभन्दा पहिला त लौरी तिते रेकर्ड गर्ने जो वातावरण मिलाउनु हुने होइन, सुजन सर, हेमन्त रसाइली कान्छा सर, अनि त्यसै गरी रोहित विश्वकर्मा, प्रियसी म्युजिक, हरेक हरेकको अब एउटा हौसला हुन्छ नि त होइन, हौसला सल्लाह सहयोग, अनि मन्जरी स्टुडियो, उहाँहरूको सम्पूर्णको सहयोग अनि समर्थक अनि उहाँको सुझाव सल्लाहले लौरी तितेको बजारमा आयो होइन, एकदम सफल पनि भयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा, मलाई आजसम्म माया गरिराख्नु भएको छ, अब यति राम्रो कमेन्टहरू गरिदिनु भएको छ होइन, यति सपोर्टहरू गर्नुभएको छ, उहाँहरूलाई यस्तै सपोर्टको लागि कहिल्यै पनि हात छोड्नुहुने छैन। मेरो शिरमाथि तपाईँहरूले हात सधैँ राख्नुहुनेछ भन्ने आशा गरेको छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस् त, हजुरलाई पनि धन्यवाद।
हस्।